भर्खरै यहाँ पानीपुरी खाएर
यस्तोमा चेपेर छ नि। उस्तै शनि बहिनीले त्यो ब्लग एडिट गर्दाखेरि चाहिँ यो नेता।
हेलो एभ्रिवान, नमस्ते, सेवा, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि म चाहिँ घरबाट चाहिँ निस्किसकेँ। अन्त आज चाहिँ हाम्रो कम्पनीको सबैजना दिदीबहिनीहरू चाहिँ भेला भएर चटपट खाने हो साथीहरू। सिलगढीको वेदर चाहिँ अहिले एकदमै राम्रो भएको छ हो। बिहान र बेलुका चाहिँ अलिक चिसो हुन्छ, दिनमा चाहिँ हेर्नुहोस् न यहाँ त 5 बजीसम्मै घाम लाग्छ कि। साथीहरू, म चाहिँ बाबुले लिएर जाँदैछु। अब चाहिँ धेरै छैन क्या यहाँबाट पुग्नलाई।
यान्सु।
मेरो छोरा। अन्त यहाँ चाहिँ मेरो बाबु र म चाहिँ जाँदैछौँ। अन्त बाबुलाई चाहिँ ट्रलीमा लिएर हिँडेको साथीहरू। घाम लागिरहेको छ हौ अहिले चाहिँ। यहाँको टाइम चाहिँ 3:30 भयो, फेरि पनि घाम चाहिँ लागिरहेको छ साथीहरू। साथीहरू, हामी बसेको ठाउँमा चाहिँ पुरानो पुरानो बिल्डिङ छ, खै कहिलेदेखिको हो, उता चाहिँ नयाँ बिल्डिङ। हामी चाहिँ यस्तो पुरानो बिल्डिङमा बस्छौँ नि। साथीहरू, मेरो स्या स्या गरेको आवाज चाहिँ सुनिराख्नु भएको होला। हिँड्दैछु, यस्तो थकाइ लाग्छ नि मलाई चाहिँ अचेल साथीहरू। हेर्नुहोस् न हाम्रो बिल्डिङहरू यस्तो छ। यो त झनै पुरानो छ। अहिले बहिनीहरू जानुभएको ठाउँमा त पहिला बसेको चाहिँ राम्रै थियो उहाँहरूको पनि। अहिले चाहिँ त भूत बङ्गला भन्न अलि मिल्दैन होला साथीहरू, त्यति खराब छ कि। हेर्नुहोस् न यही है। यता त कोही पनि बस्दैन पनि, खाली छ। मेरो छोरालाई चाहिँ मैले अहिले बेलुका रात पर्छ भनेर अहिलेदेखि टोपी लगाइदिएर हिँडेको के साथीहरू। एकछिन फ्याल्छ हो, फेरि पनि लगाइदिएर हिँडेको छु। अब चाहिँ हामी पुग्न आँट्यौँ साथीहरू, बहिनीहरूको चाहिँ रुममा। यता चाहिँ पुरा खाली छ रुमहरू। हेर्नुहोस् न पुरानो बिल्डिङ। यहाँभित्र चाहिँ भोगटे पनि छ क्या साथीहरू, छ छैन हेर्न जानु पर्यो। यहाँ चाहिँ एकछिन बस ल यहाँ। यता चाहिँ मेरो भैयाजी एकछिन बस ल, छ छैन हेरेर आइहाल्छु म। काम गर्ने मान्छेहरूको हो कि कसको हो यस्तो बाइकहरू रहेछ। हो हो, भोगटे चाहिँ एउटै पनि रहेन रहेछ। यो भोगटेको बोट साथीहरू कस्तो धेरै फलेको थियो, अहिले चाहिँ छैन रहेछ। मान्छे पो बस्न लाग्नु भएको छ कि हो। यहाँ त पुरानो छ बिल्डिङ। सानी भाइ, टोपी बाङ्गो भएछ त छोरा, हजुरको टोपी त बाङ्गो भएछ त हौ। हेर्नु न टोपी त यस्तो पो भएछ, अहिले पछि लगाउली छ हो। आया साथीहरू अब चाहिँ म पुग्न आँटेँ बहिनीहरूको बिल्डिङ घर। साथीहरू भिडियो पनि यताउता हल्लिरहेको छ कि एउटा हातले चाहिँ फोन पक्रेको छु, एउटा हातले चाहिँ भाइको ट्रली गुडाइरहेको छु।
बहिनी
साथीहरू यो चाहिँ बिल्डिङ बहिनीहरूको हो।
बनाएको बिल्डिङ हो कि साथीहरू, यो चाहिँ अहिले
अन्त यो चाहिँ नयाँ रिपेयर गर्नुभएको के, अन्त त्यही भएर अलिक राम्रै बनाउनु भएको रहेछ।
राम्रो बनाउनु भएको रहेछ, नयाँ रिकभर गरेको बिल्डिङ हो यो।
म चाहिँ आइपुगेँ साथीहरू। नमस्ते। आऊ साँच्ची आइपुग्नु भएछ सबैजना। भाइ खोइ भाइ? साथीहरू म चाहिँ बहिनीको घर आइपुगेँ। अन्त यहाँ त सबैजना मिलेर चाहिँ काट्दै हुनुहुँदो रहेछ चटपटीको लागि। अन्त म पनि आइपुगेँ। अब चाहिँ हामी चटपटी बनाउँछौँ।
त्यो पनि राम्रो छ नि, दामी छ त पनि।
यसो भन्नु नि त, भिडियो गर्छ यसो गरिदिनु नि त।
बिचरा हाल्ने चाहिँ युट्युबमा चाहिँ आउँछ आउँदैन, बनाउनु चाहिँ बनाउँछु।
भिडियो गर्दो रहेछ अब यो भरे। भर्खरै यहाँ पानीपुरी खाएर गएको छ।
साथीहरू हामी चाहिँ चटपटी मोल्न लाग्यौँ। यहाँ चाहिँ हाम्रो मनिषा बहिनीले पुरा मोल्दै हुनुहुन्छ है। म चाहिँ भिडियो बनाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला। यो चाहिँ हाम्रो पानीपुरी।
नेतामा उठेको त्यो ब्लग एडिट गर्दाखेरि चाहिँ यो नेतामा उठ्नुवाला छ, अन्त उयो गर्छ।
हाली भ्यायो हालेको।
सेभ गरेर राखेको। यो स्कुल मम्मीलाई रुमाल ल्याइदिनु भनेको। मैले त यत्रो दिनदेखि अरुण भाइलाई भनेको रहेछ।
भाइसँग खाऊ ल है। कहाँ हो
साथीहरू यो चाहिँ बहिनीहरूको घर पछाडिको हो।
टिचर पाउँछ कहाँ रहेछ?
अन्त यहाँ चाहिँ यस्तो छ, यहाँ बहिनीले सब्जी रोप्नु पनि भएको रहेछ। हेर्नुहोस् न, पुरै झाडी झाडी छ हौ यहाँ, फारफुर गरेर अहिले भर्खर बनाउनु भएको के यो कटर चाहिँ। अन्त पुरै यहाँ झाडी थियो यो बहिनीहरू बस्नुभएको कटर चाहिँ। अहिले चाहिँ बनाउँदै हुनुहुन्छ रहेछ। वरिपरि पनि झारहरू फाड्नु भएछ। यस्तै छ है साथीहरू सरकारी कटर।
म जान्दिनँ त,
यान्सु कता गएको?
अग्लो मान्छे पनि पुड्को निकालिदियो अरे।
हाल्नु
यहाँ हालेको बनाउनु अरे कि यहाँ हालेको। यहाँ चाहिँ गिलो चटपटीको लागि र फुको चटपटी छुट्याइरहेको छौँ साथीहरू।
निकालिसक्यो त ऊ। कुन चाहिँ हो सुक्खा?
चाहिँ गिलो चटपटी बनाउने हो
हाल्नु क्या त्यसमा हुन्छ, जमिन हाल है, धेरै भयो।
यहाँ, त्यही भएर गिलो चटपटीको लागि चाहिँ बनाएको हो यो चाहिँ।
घोल्देऊ ल अब,
बनाउने यता बहिनी चाहिँ यता हेर्नु त बहिनी।
छिटो छिटो खानुपर्छ है गिलो त, भात बन्छ भात।
एउटाले चाहिँ राम्रो बन्यो कि बनेन भनेर कमेन्टमा
लाइभ गर्नुभएको
पर्दैन।
साथीहरू हामीले चाहिँ चटपटे पानीपुरी खाइसक्यौँ। भिडियो बनाउन चाहिँ अलिक बिर्सेछु साथीहरू, भन्दा पनि बच्चासँग भएर अलिक अप्ठ्यारो भयो, त्यही भएर बनाइनँ। अन्त यहाँ चाहिँ अब चाहिँ नाच्ने गाउने कार्यक्रम सुरु भयो। यहाँ चाहिँ हाम्रो दिदी बहिनी नाच्दै हुनुहुन्छ। अन्त यहाँ चाहिँ सबैजनाले भिडियो बनाउँदै हुनुहुन्छ साथीहरू, कसैले फेसबुक पेजमा लगाउनलाई, कसैले युट्युबमा होइन, यस्तै यस्तै भइरहेको छ साथीहरू, हेर्दै गर्नुहोस् है त।
साथीहरू, आज चाहिँ हाम्रो यस्तै भयो। अन्त मेरो भिडियो मन परेछ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू।